विश्वकै नजर अब नेपालको कालो सुनमा, चीनको प्राविधिक सहयोग र नेपालको उत्पादनको सपना। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा विश्वकै ध्यान खिच्ने नेपालको ठूलो चर्चित खानीको विषयमा चर्चा गर्नेछौँ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। अहिले विश्वको ध्यान नेपालको पेट्रोलियम खानीतिर तानिएको छ। वर्षौंदेखि पञ्चकोशी क्षेत्रका मन्दिरहरूमा रहस्यमय ढङ्गले जलिरहेको त्यो निलो ज्वाला अब केवल धार्मिक आस्था र सांस्कृतिक पर्यटनको विषय मात्र रहेन, बरु यसले नेपाललाई इन्धनमा पूर्ण आत्मनिर्भर बनाउने एउटा बलियो आधार खडा गरिदिएको छ। दैलेखको भैरवी गाउँपालिका स्थित जलजलेमा गरिएको पछिल्लो उत्खननले नेपालमा दशकौंसम्मलाई पुग्ने मिथेन ग्यासको विशाल भण्डार फेला पारेपछि अन्तर्राष्ट्रिय ऊर्जा बजार र भूवैज्ञानिक समुदायमा एउटा नयाँ तरङ्ग पैदा भएको छ। कुनै समय गरिब देशको उपमा पाएको नेपालको पहाडी गर्भमा यति ठूलो परिमाणको ऊर्जा लुकेको होला भनेर विश्वका धेरै शक्ति राष्ट्रहरूले कल्पना समेत गरेका थिएनन्। तर आज चीनको आधुनिक प्रविधि र नेपालको भूगर्भीय सम्भावनाको मिलनले त्यो कालो कल्पनालाई यथार्थमा बदलिदिएको छ। पहाडको छाती चिर्दै निकालिएको यो सफलता केवल एउटा प्राविधिक उपलब्धि मात्र होइन, यो नेपाली अर्थतन्त्रको जग नै हल्लाइदिने एउटा गेम चेन्जर परियोजना हो। चीनको चाइना जियोलोजिकल सर्वेका विश्व प्रसिद्ध इन्जिनियरहरूले अत्याधुनिक रिग, मेसिन र उच्च प्रविधिको प्रयोग गर्दै जमिनको सतहभन्दा 4013 मिटर गहिराईसम्म पुगेर जुन तथ्य बाहिर ल्याएका छन्, त्यसले नेपाललाई इन्धन आयातकर्ताबाट इन्धन उत्पादक राष्ट्रको नयाँ क्लबमा उभ्याउने निश्चित छ। वैज्ञानिक परीक्षणका अनुसार यो विशाल भण्डार करिब 80 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको पुष्टि भएको छ, जसले नेपालको आगामी 50 देखि 60 वर्षसम्मको घरेलु मागलाई एक्लै धान्न सक्ने सामर्थ्य राख्छ। यो खबर सार्वजनिक हुनसाथ विश्वका ऊर्जा विश्लेषकहरूले नेपाललाई अब दक्षिण एसियाको उदयमान ऊर्जा शक्तिको रूपमा व्याख्या गर्न थालेका छन्। दैलेखको यो कालो सुनको खोजीमा चीनले देखाएको गहिरो प्राविधिक चासो र नेपालको आफ्नै उत्पादनको सपना अब केवल सम्झौताका पानाहरूमा सीमित छैन, यो त वास्तविकताको निकै नजिक पुगिसकेको छ। 2072को नाकाबन्दीले थालिएको नेपालले ऊर्जा सुरक्षाका लागि चालेको यो कदम आज सार्थक भएको छ। सयौं वर्षदेखि पानीमाथि आगो बल्ने श्रीस्थान, नाभी स्थान र पादुका क्षेत्रको त्यो प्राकृतिक कौतूहलतालाई चिनिया प्रविधिले पाइपलाइनमा कैद गर्ने अवस्थासम्म पुर्याएको छ। 4 किलोमिटर मुनिको चट्टानको प्रकृतिको ग्यास चाप र त्यसको शुद्धता परीक्षण गर्दा यो व्यावसायिक रूपमा अत्यन्तै लाभदायक हुने देखिएको छ। विशेष गरी मिथेन ग्यासको उच्च उपलब्धताले नेपालमा भान्साको ग्यास मात्र होइन, ठूला सिमेन्ट र स्टिल उद्योगहरूका लागि आवश्यक पर्ने सस्तो इन्धनको स्रोत समेत सुनिश्चित गरेको छ। यो परियोजनाले केवल ऊर्जाको मात्र कुरा गर्दैन, यसले नेपालको कृषि क्रान्तिको आधार समेत खडा गरिदिएको छ। दैलेखको खानीबाट निस्किने प्राकृतिक ग्यासको प्रयोग गरेर नेपालमै युरिया मल कारखाना स्थापना गर्न सकिने प्राविधिक पुष्टि हुनु नेपाली किसानीहरूका लागि सबैभन्दा ठूलो खुसीको खबर हो। वर्षेनी मलको हाहाकार झेल्ने किसानहरूले आफ्नै देशको ग्यासबाट बनेको मल पाउँदा कृषि उत्पादनमा हुने वृद्धिले देशलाई खाद्यान्नमा समेत आत्मनिर्भरता बनाउनेछ। यसका साथै ग्यास उत्पादनसँगै पेट्रोलियम पदार्थको अंश समेत भेटिने प्रबल सम्भावनाले गर्दा अबका दिनमा थप गहिरो ड्रिलिङ गरी कच्चा तेल निकाल्ने बाटो समेत प्रशस्त भएको छ। यो सफलताले गर्दा नेपालको वार्षिक रूपमा विदेश पठाउने 3 अर्ब रुपैयाँभन्दा बढीको इन्धन खर्च स्वदेशमै रोकिनेछ, जसले देशको व्यापार घाटालाई ऐतिहासिक रूपमा कम गर्नेछ। विश्वका शक्ति राष्ट्रहरू, खास गरी छिमेकी मुलुकहरूले समेत चासोका साथ हेरिरहेको यो परियोजनाले नेपालको भू-राजनीतिक कदलाई एउटा नयाँ उचाइ दिएको छ। आफ्नै जमिनमुनि लुकेको अमूल्य ऊर्जा स्रोतले गर्दा अब नेपाल अन्तर्राष्ट्रिय मञ्चमा रणनीतिक रूपमा थप स्वायत्त, बलियो र आत्मविश्वासका साथ प्रस्तुत हुन सक्नेछ। वैदेशिक सहयोग र ऋणमा मात्र चल्ने अर्थतन्त्रलाई यो प्राकृतिक स्रोतले आत्मसम्मानका साथ उभिन सघाउनेछ। अहिलेको आयोजना स्थलमा अन्तिम चरणको र व्यावसायिक उत्पादनका लागि आवश्यक भौतिक पूर्वाधार निर्माणको कार्ययोजना धमाधम तयार भइरहेको छ। जलजलेको त्यो विकट डाँडा, जहाँ हिजोसम्म मानिसहरूको पातलो आवत जावत थियो, आज त्यहाँ नेपालको समृद्धिको नयाँ इतिहास लेखिँदैछ। दैलेखका पहाडहरूले अब दुःख, अभाव र भोकमरी होइन, बरु इन्धन, रोजगारी र सुनौलो भविष्य ओकल्नेछन्। त्यो मिथेन ग्यासको भण्डार नेपालको उज्यालो भविष्यको ग्यारेन्टी मात्र होइन, यो त सम्पूर्ण नेपालीहरूको साझा गौरवको प्रकृति हो। चीनको निस्वार्थ प्राविधिक सहयोग र नेपाल सरकारले दृढ अठोटले सार्थकता पाउँदै गर्दा विश्वले अब नेपाललाई केवल एउटा सानो भूपरिवेष्टित देशको रूपमा होइन, एक ऊर्जावान, गतिशील र आर्थिक रूपमा उदयमान राष्ट्रको रूपमा हेर्न थालेको छ।
दैलेखको गर्भबाट सुरु भएको यो समृद्धिको यात्राले अब प्रत्येक नेपालीको भान्सा र जीवनस्तरलाई उज्यालो बनाउने महाअभियानको रूप लिनेछ र यो नै 21औं शताब्दीको नेपालका लागि सबैभन्दा ठूलो वरदान साबित हुनेछ।